स्याउ चट्ट मिठो मिलेको ल हेर्नुहोस् त, पार्लरमा छिरेर बाहिर फुत्त निस्केको हिरोनी जस्तो मुस्ताङको स्याउ।
आउनुहोस् हजुर, आउनुहोस् आउनुहोस्
यो स्याउ खाएपछि लाग्दैन झ्याउ। आहा, आफ्नै देशको उत्पादन, एकदम पावरफुल, हेल्दी, हेर्दा पनि चट्ट मिठो। क्या गजब छ रे हजुर।
आउनुहोस् हजुर, आउनुहोस् आउनुहोस् हजुर। सर प्लेन चढेर आएको स्याउ, भिजा पासपोर्ट लाएर आएको स्याउ खानुहोस्, विदेशी स्याउ।
लाने हो दाइ? ओए, जे पाए त्यो फुइलाउँछस्।
300 रुपियाँ किलो, 300 रुपियाँ किलो।
लाने हो दाइ, मिलाएर लाने, हाम्रै देशको मुस्ताङको एकदम मिलाएर सस्तो तपाईँलाई लानुहुन्छ।
ए ए ए राम्रो स्याउ, दुलै जस्तो चट्टै घुम्टो ओढेको स्याउ कति राम्रो छ एकदम।
ओइ साले भिसा पासपोर्ट लगायो भने त गफ लाएर मान्छे ठग्न खोज्छस्। उहाँ कहाँ देशमा कुन देशमा उम्रेको, कहाँ फलेको, कसले टिपेर कहाँ हुलेको, त्यही पनि त्यो कटुला स्याउ कसले खान्छ त्यो विषादी स्याउ? हाम्रै देशको प्योर यस्तो राम्रो स्याउ हुँदा हुँदै अझ भिसा पासपोर्ट हानेर आएको हजुर भन्दो रहेछ। स्याउको पासपोर्ट हुन्छ।
लागोस् नलागोस् तँलाई के को खसखस, तेरो स्याउभन्दा मेरै स्याउ राम्रो छ के?
मेरो छेउमा बसेर
ग्राहकले पनि मेरै स्याउ राम्रो भन्छ, मलाई नै राम्रो भन्छ, तेरो न स्याउ राम्रो भन्छ न तँलाई राम्रो भन्छ।
तँलाई स्याउले हानेर मान्छे बेहोस भएको थाहा छ अहिलेसम्म?
हाम्रो पनि स्याउ छ,
फेरि नेपालको पावर, नेपालमा जन्मेको यति राम्रो स्याउले हानेर फेरि अहिले कोमा पुग्ला भने अलिक विचार गर। राम्रो भिसा पासपोर्ट हानेर आएको स्याउ पो भन्दो रहेछ। अब भिसा पासपोर्ट हान्नु पर्ने यहाँ स्याउ
तेरो स्याउ जस्तो खचडा चढेर आएको त हाम्रो त प्लेन चढेर आएको स्याउ भन्ने त भयो नि।
मुला कहाँको मुला त बासी कहिलेको स्याउ टिपेर ल्याएर मसँग कम्पिटिसन हान्नु खोज्दो रहेछ।
ब्रान्डेड हो, ब्रान्डेड। यी ट्याग हेर, ट्याग ट्याग।
ए त भित्र औषधि बाहिर टेप टाँसेर ल्यायो, हाम्रो जति भित्रैदेखि।
यो स्याउ खाएपछि लागेको खोकी रुगा सबै सन्चो हुन्छ, यहाँ इन्जेक्सन हालेको छ, तेरोमा हुन्छ?
ए थाहा पाइहाल्यो नि, इन्जेक्सन हानेकै स्याउ रुगा खोकी चैट होइन, मान्छे चाहिँ चैट हुन बेर छैन। यहाँ हाम्रै देशमा फलेकै टोक्दा पनि क्र्याप क्र्याप रसिलो।
ए यस्तोसँग के कुरा गर्ने, हामी स्ट्यान्डर्ड स्याउवाला मान्छे, हामीसँग स्ट्यान्डर्ड स्याउ छ, स्ट्यान्डर्ड मान्छेले खान्छ। यो स्याउ खाएपछि त अङ्ग्रेजी बोल्न नजान्ने पनि फरर अङ्ग्रेजी बोल्छ।
यसलाई थाहै रहन्छ। ए हाम्रो स्याउ खाएर अस्ति एकजना 75 वर्षको बालेमा छोराछोरी जन्माए, फुर्ती लाउँदो रहेछ, इङ्ग्लिस बोलिन्छ स्याउ खाएर।
जन्मियो।
इङ्ग्लिस त हामी यही स्याउको तुर्की बनाएर खाँदा त इङ्ग्लिस बोलिदिन्छ।
यो स्याउले खाएपछि मान्छे मोटो पनि स्लिम हुन्छ, दुब्लो मान्छे पनि मोटो हुन्छ।
के अरे
ए
हेलो
बोल्नु होइन तपाईँलाई।
यस्तो चिल्लो गाला हुन्छ, कपाल पनि यस्तै लामो हुन्छ।
दिदी यता ए यो खाएपछि बिहे पनि हुन्छ, लभ पनि पर्छ।
यो स्याउ खाएपछि,
चुप लाग्नुहोस् त साँच्चै।
अर्ग्यानिक स्याउ नेपालको के रहेछ,
तेरो स्याउ खाएपछि बुढी भागेर जान्छ।
दाइ साँच्चै यो स्याउ खाएपछि स्लिम हुन्छ?
भिटामिन धेर हुन्छ, भागिहाल्छ नि।
हुन्छ त?
ए म आफूले कस्तो स्लिम हुनु मन लागेको छ।
कहाँको सिलिम हुनुभयो, यो चाहिँ लानु न, यी मिलाएर हेर्नुहोस् त, तपाईँ जस्तै कस्तो राम्रो सुन्दर छ।
होइन होइन होइन, यति राम्रो मान्छेले त यो स्याउ लानुपर्छ कि यस्तो चिटिक्क दुलै जस्तो।
किलोको कसरी?
किलोको 1000 ग्राम ग्राम।
ए यसले ठग्छ क्या, 1000 ग्राम र 800 ग्राम पनि दिन्न। आउनु न यहाँ मेरो लानु मुस्ताङको स्याउ, यस्तो राम्रो
होइन होइन होइन,
मुस्ताङको हो?
मुस्ताङको त हो त।
ए म त मुस्ताङकै लान्छु।
अनि लु यहाँ बसौँ बरु, आउनु त यहाँ बसौँ, ट्याक्क लारी हेर्नु त हजुर जस्तै यो स्याउ खाएपछि गाला पनि रातो पावर, बुढो छ भने बुढोले पनि छोड्दैन, आफूलाई पनि छोड्नु छोड्नु लाग्दैन। यो त ठगियो क्या, यसको त यो स्याउै कहाँ जन्मियो टुङ्गो छैन, कहाँ हुर्क्या कसले प्याको कटुला राखिरहेछ यस्तो छाडा स्याउ खानु। लु कति लाने एक किलो?
किलो कसरी?
ए कस्तो कुरा गरे, हजुरलाई किलो पैसा लिन्छु त, एक किलो त चाख्ने हो हजुरले, के फरक पर्छ नि? ट्याक्क लाएर कति राम्रो हेर त।
हेर हेर हेर, ठगेको दिउँसै ठग्ने, कसैले किनेर ल्याएको स्याउ सित्तैमा दिन्छ? यसको भाउ त म नलागो बहिनी, यसले ठगिरहेछ। बरु मेरो स्याउ खाऊ, विदेशी स्याउ खाऊ, ज्यान बनाऊ।
ए के को ज्यान बनाउनु, यसको स्याउ घर लिएर जाँदा कुहिसक्दो रहेछ आदि, हामीले थाहा नपायो।
ए घर जाँदा तेरो त बाटैमा कुन्छ मेरो घर।
बाटोमा गयो भने त फर्केर साट्न पाइएन, घर लगेपछि के काम होइन, चाख्नु चाख्नु एक किलो पैसा लिनु हजुर ल आफ्नै देशमा जन्मियो स्याउ गम गम चाख्नुहोस्।
ए बहिनी बहिनी यतै आऊ, यतै मेरै स्याउ लिएर जाऊ, विदेशी स्याउ खाऊ, विदेशी जस्तै बन।
ए यस्तै फटाएको कुरा गर्नुहुन्छ, आज मेरै चाख्दिन् क्या उनले। हेर्नुहोस् यसको कुरा नसुन्नु, म यहाँ सबैभन्दा पुरानो स्याउ व्यापारी हो। हाम्रो जिजुबाउलेदेखि यहाँ 3 पुस्ताले स्याउ बेचे, जिजुबाउले स्याउ बेचेर हजुरबाउ जन्माए, हजुरबाउले स्याउ बेचेर बाउ जन्माए, बाउले स्याउ बेच्दा बेच्दै म यहाँ नाङ्लैमा मै जन्मेँ। हजुरले चाख्नुभयो भने तपाईँ र म पनि मिलेर स्याउ बेच्दा बेच्दै अर्को स्याउ व्यापारी जन्माउन सकिन्छ नि त यहाँ।
काल दाइ तपाईँको कुरा त सबै चित्त बुझ्यो, तर एउटा कुरा चाहिँ चित्त बुझेन है।
हजुर। अनि के भन्नु न,
होइन, यो स्याउ बेच्दा बेच्दै बच्चा चाहिँ कसरी जन्मिन्छ?
कस्तो अब हजुर पनि अब बाबुबाजेले यही स्याउ खाएर अब बिहेबारी गरेर अनि छोराछोरी जन्माएर पढाएर हुर्काएर पालन पोषण गरेर फेरि स्याउ बेच्ने व्यापारी यी देशमै बसेर केही गरौँ भन्ने सोचको मान्छे भएपछि अनि स्याउकै कारणले जन्मेको भयो नि भयो नि त, पोजिटिभ जानु पऱ्यो क्या हजुर, सकारात्मक।
त्यस्तो
त्यही भएर मैले हजुरलाई नेपालकै स्याउ खाउँ भनेको हजुर यो कोरेको पछि लाग्नु खोज्नुहुन्छ, कहाँबाट हुन्छ नि?
ए
अनुहार हेर्नु न कस्तो छ,
तेरो आफ्नो अनुहार हेर्न, ऐना लिएर आऊँ, मेरो स्याउमा हेर त आफ्नो अनुहार देखिन्छ टिलिक्क।
देखिहाल्छ नि, सुई हानेर ल्याउनु।
म एउटा फोटो खिचौँ?
ए लु खिचौँ न, ल राम्रै हान्नु है,
तपाईँको भने हो त ए स्याउको भनेको नि
खिच्नु खिच्नु ल, म पनि छिरेँ है अलिकति। त्यो राम्रो ल, देखिछ नि त मान्छेले ठाउँ परेपछि
ए तेरो त स्याउसँग मसँग खिच्ने, राम्रो मान्छेसँग।
होइन त किन खिच्नु पऱ्यो मैले?
मै होइन, यति राम्री मान्छेले राम्रोसँग खिच्ने भनेको के, यो कालोटोसँग के खिच्नु त?
होइन, म फोटो खिच्न आएको हो र?
देखिछ छैन गरे, कमसेकम उहाँले मेरो त स्याउसँग भयो नि फोटो खिच्नु भयो नि, तेरो त न स्याउसँग न मान्छेसँग। अनि हजुर लु स्याउ स्याउ केहरू लाने होइन त हजुर?
ल फाइनल रेट भन्नु त अब।
अब हजुर लाने नै हो भने 400 लानु न, अर्ग्यानिक स्याउ हो 400, त्यहाँभन्दा घटी के घट्नु?
स्याउ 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 350 स्याउ 350 स्याउ लानु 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 लाग्नु 350।
ए 300 300 300 300 अर्ग्यानिक स्याउ 300 300 300 अर्ग्यानिक स्याउ 300
स्याउ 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 250 250 स्याउ आयो स्याउ 250। लानु न बहिनी, लानुस् न, किन हो यता र उता?
200 200 200 200 मुस्ताङको स्याउ 200 मुस्ताङको स्याउ 200 मुस्ताङको स्याउ 200 200 200
स्याउ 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 190 190 स्याउ आयो स्याउ 190। लानु न, किन
150 मुस्ताङको स्याउ 150। आउनु हजुर मुस्ताङको स्याउ 150मा लिएर जानु, 150 हजुर 150 ल
स्याउ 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 100 रुपियाँ 100 रुपियाँ 100 रुपियाँ किलोको 100 स्याउ आयो स्याउ।
50 50 50 50 50 50 50 मुस्ताङको स्याउ 50 हजुर आयो ल, फाला फाला हजुर आउनु मुस्ताङको स्याउ 50 हजुर।
ए स्याउ आयो सित्तैमा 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 स्याउ स्याउ, विदेशको स्याउ सित्तैमा ल्याउनुहोस् होला। यसले त मलाई
ए यहाँ आउनुहोस्, यहाँ आउनुहोस्,
सित्तैमा पाउँदा पनि फेरि के को हो,
पहिला भन्नु त।
यहाँ आउनुहोस्।
नेपालीको जात सित्तैमा अलकत्रा खाने होइन।
ए 2 क्रेट 2 क्रेट 2 क्रेट 2 क्रेट 2 crate, एक क्रेट किन्नेलाई एक क्रेट फ्रीमा स्याउ स्याउ स्याउ। ए हजुर के गरेर अर्ग्यानिक स्याउ यो गाउँको एकदम लोकल हाम्रो देशमा फलायो नि त।
हेत्तेरिका।
ल हजुर लाने नै हो नि फाइनल 300 रुपियाँ लानुहुन्छ 300? अब यहाँ हेर्नुहोस्, अब किसानलाई पनि बचाउनु पऱ्यो, अब व्यापारी पनि बचाउनु पऱ्यो, हामीले छोराछोरी पनि त पाल्नु पऱ्यो नि हजुर। अब यो गाउँको अर्ग्यानिक स्याउ भाडा तिरेर ल्याउनु पऱ्यो, अब थोरै त फाइदा खानु परेन। ल फाइनल 300मा अर्ग्यानिक स्याउ लानुहोस्।
ए बहिनी, ए बहिनी, त्यसो कुरा छोडिदिनुहोस्, मैले तपाईँलाई 200मा दिने भएँ, आज बोनी गरिदिनुहोस्। अब यही स्याउ लिएर जानुहोस्, एकचोटि चाखेर त हेर्नुहोस् कति मिठो छ।
गोरे दाइ, म तपाईँको स्याउ लान्न, म आफ्नै देशको स्याउ खान्छु।
तपाईँ छैन ताली ठोक्नु पऱ्यो उहाँको लागि एकचोटि, कस्तो महान मान्छेहरू त, आफ्नै देशमा पैसा आफ्नै किसानलाई आफ्नै देशको स्याउ खाएर आफ्नै किसान धनी पार्ने, तँ जस्तो विदेशीको स्याउ किनेर यहाँ नेपालको पैसा खार खोर पारेर विदेश पठाउने मान्छे हो उहाँ। हो उहाँ जस्तो मान्छेलाई ताली सल्युट गर्नुपर्छ। लु हजुर पख्ने प्लास्टिक म लिएर आउँछ, कहाँ फेरि प्लास्टिक सक्यो। ए यसो गरेर नाङ्लै लाने हजुरले, नाङ्लै लिएर जाने लु है, पैसा अहिले अनलाइन गरिदिनु ल, नम्बर छँदैछ, भरे फ्याट्ट पार्नु न ल।
ए नाङ्लै भयो। ल ल ल।
आइ ए ल हेर त, विदेशी स्याउ ल्याएर पासपोर्ट बनाएर प्लेन चढेर भन्नु गफ लाउँदो रहेछ।
गरी खान दिने भएनस् काले तैँले मलाई।
बुझ्ने मान्छेले बुझ्यो नि त। नेपाली सबै सचेत भइसके, स्वदेशकै लगानी, स्वदेशकै उत्पादन, स्वदेशमै रोजगार भन्ने कुरो बुझेरै नाङ्लै उठाएर लिएर गए। ल अब भोलिदेखि त तैँले पनि यसो बुद्धि पलाउला नि त।
हो रहेछ, अब म पनि भोलिदेखि स्वदेशी नै स्याउ बेच्छु।
ल
अब यो विदेशी स्याउ बेचेर म आफ्नो देशलाई गरिब बनाउन चाहन्न। अब हामी आफ्नै स्वदेशमा उत्पादन भएका सबै चिजहरूमा आफ्नै आत्मनिर्भर बन्ने कोसिस गर्नुपर्छ। हामी आफ्नो देशलाई समृद्ध बनाउनुपर्छ।
अनि अस्ति नैदेखि तेरो स्याउ किन नबिग्री भए भन्ने कुरा त अर्ग्यानिकले गर्दा हो नि। ल that's it, पछि भेटौँला भोलि।
हो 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 रहेछ, थाहा पाएँ थाहा पाएँ।
त।